ल, हाम्रो सीमा दिदीकोमा आएको। ह्याप्पी बर्थडे दिदी।
Thank you.
आज बर्थडेको उपलक्ष्यमा दिदीले यहाँ सुक्खा रोटी फुलाएर खाना दिन लाउनु भयो हामीलाई। उल्टै बर्थडे गर्ललाई दुःख भयो है दिदी।
होइन, तिमीहरू आयो झन् खुसी हो, कहाँ दुःख?
के? Thank you. हेर्नु त, कति राम्रो फुलेको के। वा, कस्तो राम्रो रोटी बन्यो।
हल्का नाटक गरौँ न।
कस्तो राम्रो, कति ठुलो ठुलो के बनाउनु के होइन। देख्छु कि रोटी बनाउनुलाई तपाईँले कसरी बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ अनि हेर्छु। सर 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 पाऱ्यो नि त। तर पिठो मोल्ने पनि तरिका हुन्छ होला क्या दिदी?
कोही पिठो अँ, अलि गिलो भएर धेरै भिजेर।
भिजाएर राख्नुको? नरम भएर क्या न।
अलि धेरै भिजेको त्यही हो।
कस्तो नरम जस्तो देखियो कि, मैले चलाइदिन्छु। बाक्लो बाक्लो कस्तो राम्रो भयो।
आटा पनि राम्रो छ।
यो चाहिने रहेछ कि दिदी है मोमो बनाउनलाई। अँ। म त पकायो भने यस्तै फ्राई प्यानमा मात्र हो कि, त्यही भएर उस्किन्न कि।
र खान नखोजे अब तिमीहरूले खासै।
हो, कस्तो मजाले उस्किनु। यस्तो नानाहरूले चाहिँ गर्नुपर्ने रहेछ। हामीले रोटी बनाउने, तपाईँहरूले खाने।
खानु पर्यो हामीले त।
के गरेको के यस्तो चाहिँ? तिमी यस्तो नगर न मान्छे।
तिनीहरू खान पल्केका, हेर हेर, रोटी खान पल्केका। कहाँ माइजू नभइकन जान्छ त नि, यहाँ निवाला पनि गएन, छिटो।
आऊ।
दुब्ले।
खाने हो त्यो त।
म त नखाने हो त।
ऊ त्यहाँ हालिदिनु।
कति धेरै हो कि घिउ?
त्यो दुब्लो मान्छेले खान्छन् कि धेरै?
बाबु नचलाउनु।
दुब्ला अलिक पातला पातला जो छ त्यसरी खायो है घिउ।
तर अब यो हेर्नु।